मणिकापुरतिर जाने बाटो रह्यो सुर्खेतको पारीको काँक्री बिहार र यहाँले यो सुन्दर हरियाली ठाउँ भने यसको पूर्वपट्टि रहेको यो भाइरल रोड सुर्खेतको अति चर्चित भएको सुर्खेतका मिडियाहरूले भाइरल गराएका क्षेत्र, फेसबुकमा अत्यधिक धेरै भाइरल भएको बाटो यही हो। यो खेत क्षेत्रतिर जाँदैछौँ। यो बाटाको किनारमै मैले यहाँनिर हेर्नुहोस् त पहाडमा हुने भेडाहरू देखेँ। यहाँनिर कस्तो मजासँग यो गर्मीको बेला पहाडमा हुने भेडाहरू यहाँ देखिनु एउटा अनौठो जस्तो लाग्यो। यो अनौठो दृश्यलाई मैले यहाँ कैद गर्ने अवसर पाएँ। म भाइरल रोडतिर प्रवेश गरिरहेको छु। यो खोलाहरूलाई यहाँको सरकारले तटबन्ध गरेर खेतीबारी चाहिँ कटान नहोस् भन्ने उद्देश्यले यहाँनिर तट निर्माण गरिएको रहेछ। यतातिरको प्राय बस्तीहरू थारू समुदायका मानिसहरूको बाहुल्यता भएको क्षेत्रका रूपले गन्ने गरिन्छ। यो परम्परागत तरिकाले निर्माण गरिएको घर हो। थारू समुदायको जीवन पद्धति यस क्षेत्रमा अलिकति बढी देख्न सकिन्छ। यहाँ पहाडी बस्तीहरू पछिल्ला समयहरूमा यहाँ बसाइ सरेर आए तापनि यो जमिनहरूमा थारू मानिसहरूको बाहुल्यता छ। हेर्नुहोस् त हरियाली, यो सुर्खेतको यो भाइरल रोड आसपासको प्लट हो साथीहरू। यो भाइरल रोड भनेको सहरमा कोलाहलमा बसिरहेका मानिसको त्यो छटपटबाट एकछिन भए पनि मुक्ति पाउनका लागि यो रोडमा आएर उनीहरूले गतिलो सास फेर्छन्। त्यस कारणले यहाँनिर अब यो धान लगाइसकेपछि यहाँनिर मानिसहरू आउने र फोटा खिच्ने, भिडियोहरू बनाउने कार्यहरू एकदमै बढी रूपमा भएको पाइन्छ। सायद रोपाइँ सकिएछ होला, गोरुहरूले पनि रेस्ट लिइरहेको दृश्य देखिएको छ। बुढो भएर हो कि बिचरा गोरु धेरै कामले थाकेर हो कि उठ्न पनि सकिरहेको छैन। धौधौ उठ्न लागिरहेछ कठै, उठ्नै सकिरहेको छैन। धेरै काम गरेर थाकेर हो कि बुढो भएर हो, रोगी भएर हो कि। म अहिले भाइरल रोडबाट तपाईँहरूलाई हामीले यी यस्तो खालका घरहरू, यी यस्तो खालको जनजीवन र यहाँको जीवन्त देखिने र विशुद्ध ग्रामीण परिवेशको यो दृश्य, एउटा कृषि प्रधान देश भएकोमा हामी यहाँनिर गर्व गर्छौँ। हेर्नुहोस् त, यो सिजनमा कुनै पनि ठाउँहरूमा बाँझो देख्नु भएको छ त सुर्खेतमा? छैन। यो नै हाम्रो मेहनती किसानहरूको सबैभन्दा ठुलो हतियार हो। किसानले खेती गरेन भने के हुन्छ आफै सोच्नुहोस् त। सुर्खेतको यो भाइरल रोड हो साथीहरू, यो पछाडिको जो रोड छ यो भाइरल रोड हो। यहाँनिर अलि पछिको समयमा यहाँनिर एकदमै भिड हुन्छ। अब यो धान अलिकति ठुलो भयो भने यहाँनिर खुट्टा टेक्ने ठाउँसम्म पनि हुँदैन। पुरै यो तल्लो साइड मणिकापुरको साइड हो। तल जो डाँडा देखिएको छ त्यो डाँडाभन्दा मणिकापुरदेखि माथिसम्मका सबै इलाकाहरू खेतमा परिणत भइसकेका छन्। यो तल देखिएको त्यो बादलभन्दा फेनतिरको त्यो क्षेत्र छ त्यो मणिकापुर हो। त्यो मणिकापुरदेखि लगभग माथि खजुराको बाटो यहाँनिर बजार माथि रहेको छ। त्यो बजारबाट यसरी छिचलिँदै आएको यो मणिकापुर जाने सडक बनेको छ। त्यो सडकबाट हामी पूर्व लाग्यौँ भने कुन्ती र भवानी गाउँभन्दा तलतिरबाट हामी पूर्वतिर लाग्यौँ भने यो भाइरल रोड देख्न सकिन्छ। यो भाइरल रोड सिधै यसरी चाहिँ गएको छ यो खेतहरूलाई चिरेर। यो एकदमै पुरानो रोड हो। त्यसलाई अहिले यहाँको नगरपालिकाले पक्की गरे सँगसँगै यहाँका हरियो धान र फलेको त्यो धानको बालाहरूमा मानिसहरू, युवाहरू यति धेरै आकर्षित भए कि उनीहरू यहाँ दैनिक आउन थाले र यसलाई भाइरल बनाए। यो सामाजिक सञ्जालहरूमा यो रोडको चर्चा एकदमै फैलिन थाल्यो र यसबाट देखिने वरिपरिको फराकिलो ठाउँ, वरिपरि बस्ती पनि खासै नरहेको र हरियो धानका बोटहरूले उनीहरूलाई यति धेरै लोभ्यायो कि जसले गर्दा यसको नाम भाइरल रोड हुन गयो। ल हेर्नुहोस् त, यहाँनिर नजिकै बस्तीहरू छैनन्, खेतहरूमा किसानहरूले काम गरिरहेको देखिएको छ। यहाँनिर अलिकति परम्परागत खालका घरहरू पनि बनेका छन् भने यहाँ धेरैजसो जग्गाहरू प्लटिङमा परिसकेका छन्।
र जो मालिक हुन् उनीहरू उपत्यकाभन्दा बाहिर छन् र त्यसको कारणले गर्दा यहाँनिर पछि पछिका समयहरूमा घरहरू भरिएर यो उत्पादन गर्ने जमिनै सकिएला भन्ने पिर रहेको छ।